अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
जसरी सर्वोच्च अदालतले तपाईँहरूको कार्य समितिलाई आधिकारिक मान्यो होइन, तपाईँ अस्तिसम्म देउवा समूहमा हुनुहुन्थ्यो, विशेष महाधिवेशनबाट तपाईँ यता हुनुहुन्छ। सो तपाईँहरूको समूहलाई आधिकारिक मानिसकेपछि तर पार्टीमा केही मान्छेहरू त छन् ब्याज खाना पल्केकाहरू अथवा जसलाई हेभी वेट भनिन्छ अथवा जसको बढी अनुहारहरू देखिन्छ भनौँ न, तपाईँका पूर्व सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह जस्ता नेताहरू अथवा कार्यकर्ताहरूले मान्लान् यो केन्द्रीय कार्य समितिमा तिनलाई नदेख्दाखेरि यो काङ्ग्रेस भनेर भन्लान् अथवा आत्मैदेखि स्वीकार्लान्?
होइन, हेर्नुहोस्, यो विशेष महाधिवेशन भन्या हामीले यो पार्टीलाई हाइज्याक गरेको होइन, कु गरेको होइन। यो विशेष महाधिवेशन भनेको हाम्रो नेपाली काङ्ग्रेसको विधानको सम्बन्धित धारामा टेकेर हामीले विशेष महाधिवेशन गरेको हो। हामीले प्रक्रिया पुरा गरेर गरेको हो।
तर अब अहिले मैले नाम लेखा यी कोही पनि मान्छेले मानेनन् र अदालत गए
अहिले एकैछिन यो प्रक्रिया पुरा गर्यो भनेर निर्वाचन आयोगले यसलाई विशेष महाधिवेशनलाई मान्यता दियो।
दियो।
अरू नेताहरूको चित्त बुझेन, उहाँहरू अदालत जानुभयो र अदालतले पनि 2 दिन अगाडि विशेष महाधिवेशन र हाम्रो कार्य समितिलाई ग्रिन सिग्नल दिएको छ। त्यसैले हाम्रो विधानले पनि, निर्वाचन आयोगले पनि, अदालतले पनि हामीलाई हाम्रो विशेष महाधिवेशन ठिक छ भन्ने किसिमको निर्णय आइसकेपछि अब हाम्रो आग्रह पनि अहिले तपाईँको यो कानुनी रूपमा हाम्रो जित भयो अथवा कानुनी रूपमा हाम्रो जित हुँदैमा अरूको पनि हार होइन। तर हाम्रो आग्रह के छ भने व्यवहारिक रूपमा पनि सबैलाई हामीले समेटेर लग्नुपर्छ भन्ने
तिनले आत्मैदेखि कति स्वीकार्लान् भन्ने प्रश्न।
होइन। उहाँहरूले स्वीकार्ने नस्वीकार्ने, आउने नआउने, बोल्ने नबोल्ने त्यो उहाँहरूको लोकतान्त्रिक अधिकारको कुरा हो। तर हामीले उहाँहरू सबैलाई समेट्न खोज्छौँ, उहाँहरूलाई हामी बोकेर पनि लग्न तयार छौँ, तर टाउकोमै चढाउन चाहिँ गाह्रो
नै प्रश्नै के हो भने तपाईँहरूको त निगाह मानेर केन्द्रीय सदस्य बन्न आउँछन् कि आउँदैनन् होला भन्ने प्रश्न हो,
होइन। उहाँहरू केन्द्र सदस्य बन्नुहुन्छ बन्नु हुँदैन, अरू कोहीलाई पठाउनु, अरूलाई कसलाई पठाउने, त्यो उहाँहरूको विषयवस्तुको कुरा हो।
उनीहरूको चोइस हो।
तर हाम्रो घरको ढोका, काङ्ग्रेसको घरको ढोका, यो गगन थापाको घर होइन, मेरो घर होइन, यो सबैको घर हो। त्यसैले उहाँहरूको निम्ति ढोका खुला हुन्छ।
तर विश्वासको आधार कसरी बनाउनुहुन्छ?
तर अन्तिममा अब यो विशेष महाधिवेशनमा हामीले गल्ती गऱ्यौँ कि, चुनावमा हाम्रो कारण हार्यो कि अरू कारण हार्यो, र भोलिको दिनमा कस्तो किसिमको नेतृत्व नेपाली काङ्ग्रेसलाई चाहियो भन्ने कुरा नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता साथीहरूले 15औं महाधिवेशनबाट त्यसलाई निचोडमा पुर्याउने हो। असोजमा हामीले महाधिवेशनको डेट तोकेको छ। महाधिवेशनमा भाग लिन सबै साथीहरू आउँ। कतिपय साथीहरूलाई हामीले केन्द्र कार्य समितिमा पनि समेटेर अगाडि बढ्न तयार छ। त्यहाँ विभिन्न उपसमितिहरू छ, जुन उपसमितिमा बसेर यो 15औं महाधिवेशन फ्री एन्ड फेयर होस् भन्ने इन्स्योर गर्ने कतिपय महत्त्वपूर्ण कमिटीहरू छ। उदाहरणको निम्ति क्रियाशील सदस्य वितरण कमिटी नै, ती कमिटीहरूमा पनि सबै साथीहरूलाई हामीले समेटेर लान तयार छौँ। तर म ठुलो नेता, म ठुलो नेताको छोरा, मैले 48 सालदेखि यो पार्टीको लाई मैले रेन गरेर बसेको छु, त्यसैले त्यो कन्टिन्यू हुनु पर्यो भन्ने कुरा उहाँहरूको अथवा हाम्रो होइन। त्यो व्याख्या कसको नेतृत्व अब आवश्यक छ, गगन थापाको नेतृत्व आवश्यक छ कि अरू कोहीको आवश्यक छ? यो पदमा सहमहामन्त्रीको पदमा उदय शमशेरको आवश्यकता छ कि अरू कोहीको आवश्यकता छ, अथवा महामन्त्रीमा अथवा केन्द्रीय सदस्यमा? त्यो निचोड लाउने भनेको हाम्रो विधानको अनुसार महासमिति महाधिवेशन सदस्यहरूले। त्यसैले जाउँ, प्रक्रिया सुरु गरौँ, प्रक्रिया फ्री एन्ड फेयर भयो कि भएन भनेर हेरौँ। तर होइन होइन यो विशेष महाधिवेशन भने हामी मान्दैनौँ, किन मान्दैनौँ भने अदालतले माने पनि हामी मान्दैनौँ, किन मान्दैनौँ भने 48 सालदेखि यो पार्टीमा राज गर्दै आएको छ, फेरि राज गर्नु पर्यो भन्ने तर्क चाहिँ हुँदैन। Times have change.